दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउने क्रममा हजुरहरूलाई हामी 18औं अध्यायको कथा श्रवण गर्न जाँदैछौँ। आउनुहोस् पुष्पाञ्जलीबाट सुरु गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यम योगिनो यासान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितौ जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिला सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी भगदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् हामी कथामा प्रवेश गरौँ। हामीले 17औं अध्यायसम्म हिजो श्रवण गरिसकेका छौँ। आजदेखि 18औं अध्यायको कथा श्रवण गराउन जाँदैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उता श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरको घोर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हारिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगाको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरे अन्तपुरको चोकमा बीचमा ठुलो आवाज गरी पछारिन पुग्यो। त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामीजी जालन्धर मरेको शरीर पछारिन आएको देखि वृन्दाले नाना तरहको विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब कसरी बाँच्ने? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि उहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा आज मेरा स्वामीको यस्तो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, घाँस हुन परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहन परोस्, झार भइरहन परोस्, यति चार कुरा तिमीलाई श्राप दिएँ भने विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुन परोस् भनेकोमा तुलसी भइरहन पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहन पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहन पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहन पर्यो। यस कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन् भनी सबै मानी पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो, यसको प्रभाव देखिहाल्यौ। तब श्री विष्णुले श्राप पाई श्री महादेव कहाँ गई सब हाल सुनाई अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भई रहनुभयो। विष्णु गएपछि महादेवले साँडे माथि चढी ब्रह्मादि देवताहरूलाई अघिपछि लगाई नाना तरहको बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथमा ठुलो उत्सव गर्दै कैलाश प्रवेश गर्नुभयो। प्रथम गण समेत भई शिव शक्ति स्वरूपमा ठुलो आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित बिदा भई आफ्ना आफ्ना आश्रम गए। यति स्वर्गका कुरा कहे, अब क्या पतालका कुरा कहन्छु। हे अगस्त्य मुनि, एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्तपतालको मूल रसातल पतालमा पुगे। कस्तो पताल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्ग बिरङ्गका रत्नले जडिजडाउ भएको, सुवर्णको पुरी, अन्तगति समाप्त भएको, अनगिन्ती सम्पत्ति भएको, शेष अरू नागहरू बसेका, शेष, अनन्त, वासुकी, तक्षक, कर्कोटक, पद्म, शङ्ख, कुलीर, वरुण र अरू नागहरू बसेका, नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक्य, इन्द्रा इत्यादिका गहना र थरी थरीका कपडा पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगे। शेषनागका घरमा गई, हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनलाई उद्धार गर्न आइरहेछु।
कोही दुखी छन् कि भने। त्यो सुनेर शेषनागले अश्वत्थामा ऋषि, त्यहाँ त त्यस्ता कोही छैनन्। यस वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। उनीहरूका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध भने। त्यसपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गए। शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धार्तराष्ट्रकी स्त्री मृगावती, ती स्त्री पुरुष परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनीहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैवटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते तैपनि नागले नागिनीको खबर पाउन सकेनन्, नागिनीहरू पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भनी गुफादेखि निस्की हेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषिवर, आज हाम्रा घरमा तपाईँ के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, उमादेवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेछु। त्यो सुनि नागिनीहरू मनमा आनन्द मानी, हे ऋषिवर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्, यस कारणले त्यो व्रत गराउनुहोस् भनी नागहरू परदेश गएका र आफूले पाएको दुःख वृत्तान्त पनि आदर गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी गरेको स्वस्थानी परमेश्वरीको व्रत विधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मेरो फलानु काम सिद्ध हवस् भनी महिना दिनसम्म मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, माघ शुक्ल पूर्णिमामा 7800 रोटी अक्षता, बेली पुष्प, जनै, पान, सुपारी र जात जातका फूल यी सबै 108 र अरू सगुन नाना तरहका सामग्री तयार गरी आरसी अथवा भनौँ थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, फूल र माला पहिर्याउनु, धूप, दीप, नैवेद्य, वस्त्र, कस्तुरी र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान, जप र स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकी 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मिछोरा, मिछोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ सोही कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम गरिरहनु। श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भई, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला, तपाई नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घरमा लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराए। महिना 3 पुग्यो। माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसकी ऋषिले, हे नागिनी हो, अब अर्घ दिई ध्यान, जप र स्तोत्र पाठ गर भने। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वर, हामी पापिनीका पूजादेखि खुसी भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष भई दर्शन दिनुभयो। हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भए, वरदान ल्याऊ भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन्, दुःख नाश होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्धान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानीका परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ऋषि विदा भई आश्रम गए। नाग नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई ठूलो आनन्दले रहे।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा अश्वत्थामा ऋषि पताला प्रवेशो नम अष्टादशो अध्याय। 18औं अध्यायको कथा सकिसकेको छ। आउनुहोस् पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधि तनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदन सन्तु जीवन्तु शारदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्राच्युतोदार कथा प्रसंगा। या कुन्देन तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति हृदय सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जडयापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। यति भन्दै आजको हामीले स्वस्थानीकथा श्रवण गरिसकेका छौँ। हामी भोलि फेरि उपस्थित हुनेछौँ अर्को अध्यायका साथमा। आजलाई बिदा दिनुहोस्। राधे राधे। स्वस्थानी माताले सबैको रक्षा गर्नुहोस्।
स्वस्थानी परमेश्वरी, स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।